नमस्कार। आज हामी एउटा निकै नै गम्भीर र रहस्यमय घटनाबारे छलफल गर्दैछौँ। सिन्धुलीको गोलन्जोर गाउँपालिकाबाट एउटै परिवारका 16 जना सदस्य एकाएक हराउनु भएको छ। यो घटनाले साँच्चै सिङ्गो देशलाई नै स्तब्ध बनाएको छ।
हो, यो श्रावण 10 गतेदेखि बेपत्ता हायु परिवारको घटना हो। निकै मार्मिक र जटिल पनि छ।
आज हामी यही सिन्धुलीको रहस्य, 16 सपनाको विपत्ता भन्ने सामग्रीलाई आधार मानेर कुरा गर्नेछौँ। हाम्रो उद्देश्य चाहिँ घटनाको विवरण, त्यो समुदायको पृष्ठभूमि अनि अनुसन्धान कहाँ पुग्यो भनेर केलाउनु हो।
ओ, कसरी एउटै परिवारका 16 जना मान्छे कुनै खबर बिना, कुनै संकेत बिना।
हो, एकाएक कसरी हराउन सक्छन्? स्थानीयले बिहान उठ्दा त घर पुरै रित्तो देखे रे।
अनि घरपालुवा जनावरहरू पनि त्यत्तिकै अलपत्र छोडिएको अवस्थामा यो त खै सोच्नै नसकिने कुरा भयो।
हराउनेमा 52 वर्षकी उर्मिला हायु हुनुहुन्छ। उहाँका 6 छोरी, 6 छोरा, मतलब 12 जना छोराछोरी।
ए, अनि बुहारी र नातिनातिना पनि?
हो, 23 वर्षकी बुहारी कोमलमाया अनि 1 वर्षको नाति अर्जुन र 4 वर्षकी नातिनी रियासा, जम्मा 16 जना।
उमेर समूह पनि कस्तो, 10 वर्षदेखि 52 वर्षसम्मका।
ओहो, अनि यो परिवार सामाजिक सुरक्षा भत्तामा आश्रित थियो भन्ने छ। पुरै परिवार नै यसरी बेपत्ता हुँदा त गाउँ नै शोकमा डुबेको छ।
थुप्रै प्रश्नहरू उठेका छन्। अनि यो घटना हायु समुदायसँग जोडिएकोले झन संवेदनशील बनेको छ, हैन?
हो त नि, यो समुदायबारे अलिकति बताइदिनुहोस् न।
हायुहरू नेपालका अत्यन्तै अल्पसंख्यक आदिवासी जनजाति हुन्। उहाँहरू एकदमै सीमान्तीकृत अवस्थामा हुनुहुन्छ। लामो समयदेखि आफ्नो पहिचान, आफ्नो अधिकारको लागि सङ्घर्ष पनि गरिरहनु भएको छ।
ए,
यस्तो बेलामा एउटै परिवारका 16 जना यसरी हराउनुले त सिङ्गो समुदायमा नै ठूलो डर पैदा गरेको छ।
त्यो त हो। उनीहरूको पहिचान र अस्तित्वमाथिकै प्रश्न जस्तो देखियो यो त।
साँच्चै।
अब घटनाको त्यो रातको कुरा गरौँ न। अन्तिम सम्पर्क कहिले र कहाँ भएको थियो रे?
प्रहरीका अनुसार उहाँहरूको मोबाइलको अन्तिम लोकेसन शुक्रबार राति करिब 10:15 बजे रामेछाप नगरपालिका वडा नम्बर 9 सिमन्दी छाप भन्ने ठाउँमा देखिएको थियो।
कहाँ?
त्यसपछि सबैको फोन एकैचोटि बन्द।
एकैचोटि बन्द, 16 जनाकै?
हो, सबैको एकैसाथ। अनि बिहान घरमा हेर्दाको अवस्था झन अचम्मको छ।
कस्तो अवस्था?
घरमा आगो तातेकै थियो रे, मतलब भर्खरै आगो तापेर उठेको जस्तो।
ए, अनि
अनि भर्खरै काटेको जस्तो देखिने सुँगुर पनि थियो। पालेको कुकुर चाहिँ बाँधेकै ठाउँमा रोइरहेको भेटियो।
अचम्म। अरू जनावर नि?
अरू घरपालुवा जनावर जस्तो बाख्रा, गाई, कुखुरा चाहिँ खुला छोडिएका थिए।
भनेपछि यो त हतारमा या कुनै अप्रत्याशित घटना भएको जस्तो देखियो नि, होइन र? स्वेच्छाले गएको जस्तो त लागेन।
हो, घटनास्थलको विवरणले घटनालाई निकै रहस्यमय र अलि जटिल बनाएको छ।
अब अनुसन्धान चाहिँ के भइरहेछ त? प्रहरीले के भन्छ?
प्रहरीले विभिन्न कोणबाट हेरिरहेको छ। एउटा कुरा, बेपत्ता हुनुभन्दा केही महिना अघि त्यो परिवारले सामाजिक सुरक्षा भत्ता बापत करिब 1,92,000 रुपैयाँ बुझेको थियो भन्ने छ।
ए, झन्डै 1.75 लाख।
हो, त्यसैले प्रहरीले कतै आर्थिक लेनदेन, ऋणको दबाब वा परिवार आफै मिलेर अन्त कतै गएको हो कि भन्ने शङ्का पनि गरेको छ।
तर के त्यति रकमले 16 जनाको पुरै परिवारलाई यसरी सबै कुरा छोडेर जान प्रेरित गर्ला र? यो अलिक खै।
यो महत्त्वपूर्ण प्रश्न हो। रकम आफैमा ठूलो नदेखिएला, तर त्यो परिवारको आर्थिक अवस्था हेर्दा त्यसको महत्त्व अर्कै हुन सक्छ। तर यो नै मुख्य कारण हो भनेर ठोकुवा गर्ने अवस्था चाहिँ छैन अहिले। अनुसन्धान आफैमा चुनौतीपूर्ण छ।
के के चुनौतीहरू छन् त?
एउटा त त्यो ठाउँको भौगोलिक विकटता भयो, अनि अर्को कुरा अहिलेसम्म कसैले फिरौती मागेको छैन, जिम्मेवारी लिएको छैन।
कुनै मेसेज केही पनि छैन?
केही छैन। यसले अनुसन्धानलाई झनै नालो बनाएको छ। सिन्धुली र रामेछाप दुवै जिल्लाका प्रहरी टोली खटिएका छन्।
अनि त्यो ड्रोन प्रयोग गर्ने कुरा नि?
हो, ड्रोन प्रयोग गरेर खोजी गर्ने प्रयास भइरहेको छ, विशेष गरी अप्ठ्यारो ठाउँहरूमा। तर यतिका दिन भइसक्यो, कुनै ठोस सुराग, कुनै प्रत्यक्षदर्शी भेटिएको छैन।
समय बित्दै जाँदा झन गाह्रो हुँदै जान्छ। मानवाधिकार कर्मीहरूले पनि प्रश्न उठाएका छन् नि है, ढिलासुस्ती भयो कि भनेर।
हो, प्रश्नहरू उठेका छन्, राज्यको जवाबदेहितामाथि प्रश्न उठेको छ। अर्कोतिर गाउँलेहरू त निकै डराएका छन् रे।
डर त लाग्ने नै भयो।
16 जना एकै पटक हराएपछि
उनीहरू कतै यो कुनै षड्यन्त्र हो कि सङ्गठित अपराध हो कि भनेर आशंका गरिरहेका छन्।
यी फरक फरक धारणाहरूले पनि घटनाको गाम्भीर्यता देखाउँछ।
बिल्कुल, प्रमाण नभेटिँदा अनेक अनुमान हुनु स्वाभाविक हो, तर यी सबै कुराले घटना कति गम्भीर छ र यसले कस्ता सामाजिक प्रश्नहरू उठाएको छ भन्ने देखाउँछ।
निश्चय पनि 16 जना नागरिक यसरी बेपत्ता हुनु भनेको सामान्य कुरा हुँदै होइन। यो एउटा परिवारको मात्र दुःख होइन। यो त गम्भीर मानवीय सङ्कट र राष्ट्रिय सरोकारकै विषय हो। उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराले सबैलाई चिन्तित बनाएको छ।
हो, अनगिन्ती प्रश्नहरू छन् जसको उत्तर छैन। अन्त्यमा एउटा कुरा के सोच्न बाध्य बनाउँछ भने यो घटनाले केवल एउटा परिवारको बेपत्ताको कथा मात्रै भन्दैन। प्रमाणको कमी अनि हायु समुदायको जुन ऐतिहासिक उपेक्षा र संवेदनशीलता छ, यसलाई सँगै राखेर हेर्दा यसले के देखाउँछ भने राज्यको पहुँच र सुरक्षा संयन्त्र दूरदराजका सबैभन्दा सीमान्तकृत नागरिकसम्म कत्तिको प्रभावकारी छ, यो गहिरो प्रश्न हो।
हो त नि।
कतै उहाँको यो रहस्यमय मौनता, यो बेपत्तापनले हायु जस्ता समुदायले भोग्दै आएको त्यो अदृश्यता, त्यो उपेक्षालाई नै एउटा क्रूर तरिकाले देखाइरहेको त छैन?
साँच्चै सोच्नुपर्ने कुरा हो। यो विषयमा थप खोजी र चिन्तन आवश्यक देखिन्छ।